यानि कि माघे सङ्क्रान्ति अथवा हामी मकर सङ्क्रान्ति भनेर चिन्छौँ भने, त्यसै गरी आज मगर समाजमा चाहिँ, मगर समाजलाई पनि आजको दिनलाई चाहिँ विशेष रूपमा लिइँदो रहेछ। र आजको यो मितिमा अर्को विशेष कुरा हाम्रो पर्न गएको छ, एउटा विशेष दिवस पर्न गएको छ। र त्यो दिवस के होला हामी सबैलाई ज्ञात नै छ। आज हामी योग दिवस मनाउने तर्खरमा छौँ। आज हाम्रो मिति 2076 10को महिना 1 गते योग दिवस पनि परेको छ। र आजको हाम्रो यो हुन गइरहेको योग दिवस भनेको छैटौँ योग दिवस हो। र यसपालिको योग दिवसको नारा राष्ट्रिय एकता योगमा सान्दर्भिकता भन्ने रहेको छ। राष्ट्रिय एकता योगमा सान्दर्भिकता। हजुर, यो नाराको साथ आज हामीले यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम फेरि पनि सबैमा नमस्कार। मेरो नाम गगन पौडेल र म नेटफ्रेस प्राइभेट लिमिटेड, यसै गरी नेचुरल गुड प्रोडक्ट र नेटफ्रेस हस्पिटलको ट्रेनिङ कमिटीको कोअर्डिनेटर र साथसाथै अब हजुर सबैको अगाडि सबैबाट अनुमति माग्दै म यो कार्यक्रमलाई अगाडि लाने अनुमति माग्छु। र सबैभन्दा पहिला हामीले केही आसन ग्रहणहरूलाई अगाडि बढाउनेछौँ। आसन ग्रहणका लागि हाम्रो सानो कार्यक्रमलाई पनि औपचारिकता दिउँ भनेर हामीले सभापतिको आसन ग्रहण गराउने जमर्को गरेका छौँ। र यसका लागि विगत 17 वर्षदेखि मानव शरीर के हो, मानव शरीर कसरी बनेको छ, यसलाई चाहिने खानपान कस्तो हुन् र मानव शरीरले गर्नुपर्ने व्यायामहरू के के हुन् त, कसरी एउटा मानव शरीर स्वस्थ रहन सक्छ भनेर रिसर्च गर्दै आउनुभएको, त्यसैको लागि देश विदेश विभिन्न ठाउँमा गएर मानव शरीर यो है भनेर पहिचान गराउँदै आउनुभएको हाम्रो यस संस्था, हाम्रो समग्र संस्थाको कार्यवाहक अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ आदरणीय श्री गोविन्द होमागाईज्यू। उहाँलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। कृपया जोरदार तालीले उहाँलाई आसन ग्रहण गराउँ। धन्यवाद। यसै गरी हाम्रो आजको कार्यक्रमको विशेष बिँडो थाम्नुहुने अथवा योगलाई विशेष गरेर अगाडि लैजानुहुने हामीसँग योग मास्टर हुनुहुन्छ, वैद्य पनि हुनुहुन्छ र उहाँ पनि निरन्तर 17 वर्षदेखि नै निरन्तर गोविन्द होमागाई सरको सहयात्री बनेर अगाडि बढिरहनु भएको छ। मानव शरीर के हो, यसमा रोग कसरी लाग्छ भनेर खोज्दै आउनुभएको छ। आजको यस कार्यक्रममा योग गुरु एवं वैद्य श्री नेवल किशोर चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस संस्थामा निकै नै विद्वान प्राद्वान मान्छेहरूको चाहिँ माफ गर्नु होला, एकदम जमर्को रहेको छ, एकदम जमभेट रहेको छ यस संस्थामा। र यसै गरी हामीसँग प्रोफेसर डाक्टर भगवान चन्द ज्ञवाली, जो टियुका भूतपूर्व प्रोफेसर पनि हुनुहुन्छ, उहाँ पनि हाम्रो संस्थामा आबद्ध रहनुभएको छ भने प्रोफेसर डाक्टर भगवान चन्द ज्ञवालीलाई पनि आजको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग उद्योग डिरेक्टरको रूपमा रहनुहुने भरत प्रसाद तिमल्सिनालाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँगै सहयात्री बनेर अगाडि बढिराख्नु भएको र विभिन्न ठाउँमा गएर मानव शरीरको बारेमा सचेतना फैलाइराख्नु भएको र साथसाथै हाम्रो यहाँको आर्थिक हिसाबलाई चुस्त दुरुस्त राखिदिनु हुने हामीसँग आर्थिक डिरेक्टर पनि हुनुहुन्छ केदार प्रसाद तिमल्सिना, उहाँलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग सम्पूर्ण म्यानेजमेन्टलाई सम्हालिदिनु हुने र म्यानेजमेन्टमा डाक्टर भगवान चन्द ज्ञवालीलाई हर बखत साथ दिनुहुने हाम्रो संस्थापक हुनुहुन्छ टुकनाथ शर्माज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो होमियोप्याथिक डाक्टर अथवा हामीसँग भएको होमियोप्याथी विभागलाई चलाइदिनु हुने, होमियोप्याथिक विभागलाई अगाडि लानुहुने र आफ्नो सारा समय नै यस हस्पिटललाई व्यतीत गर्नुभएको एकजना व्यक्ति हुनुहुन्छ हाम्रो बिच, डाक्टर अमित साहनी, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग बागलुङबाट जोडिनुहुने, बागलुङमा धेरै धेरै बालबालिकालाई अध्ययन गराएर, अध्यापन गराएर, धेरैजना बालबालिकालाई पढाएर धेरै नै ठुलो ठाउँमा पुर्याउनु भएको र हाम्रो त्यस ठाउँका प्राध्यापक पनि हुनुहुन्थ्यो, भूतपूर्व प्राध्यापक, र अहिले हामीसँग यो टिममा जोडिनु भएको छ आदरणीय हरिलाल शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आज हामीसँग दुईजना विशिष्ट पाहुनाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म क्रमशः आसन ग्रहण गराउनेछु र आशा गरेको छु जोरदार तालीले हजुरहरूले उहाँलाई आसन ग्रहण गराइदिनु हुनेछ। हामीसँग सिनर्जी एफएमका तर्फबाट प्रतिनिधि जोडिनु भएको छ, त्यही भएर सिनर्जी एफएमको तर्फबाट आसन ग्रहण गरिदिनु हुन हाम्रो सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चितवन पोस्टबाट नै हामीसँग एकजना पत्रकार सर जोडिनु भएको छ, पत्रकार मित्र जोडिनु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर धन्यवाद, एकदमै धन्यवाद।
आजको यो विशेष योग दिवस, योग भन्ने बित्तिकै हामीले साधारणतया बुझ्ने भनेको मानिसले स्वस्थ रहन गर्ने व्यायाम, तर एउटा पद्धतिमा रहेर। व्यायाम त हामीले हरेक साँझ बिहान गरिरहेकै हुन्छौँ। हिँड्नु पनि व्यायाम हो, चल्नु पनि व्यायाम हो, काम गर्नु पनि व्यायाम हो, तर त्यो व्यायामलाई पनि एउटा व्यवस्थित हिसाबले गरिने प्राकृतिक पद्धतिलाई चाहिँ हामीले योग भनेर बुझेका छौँ भने योगको महत्त्व चाहिँ के छ त? मानव शरीरमा योगको महत्त्व के छ? योगको आवश्यकता के छ? योग भनेको वास्तवमा के हो? हामीले किन योग गर्नु जरुरी छ भन्ने कुरा प्रश्नाउनको लागि, महत्त्व र आवश्यकता प्रश्नाउनको लागि हाम्रा योग गुरु एवं वैद्य श्री नेवल किशोर चौधरीज्यूलाई अब कार्यक्रम अगाडि लैजानु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले योगको महत्त्व र आवश्यकताको बारेमा प्रश्न पार्नुहुनेछ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
ओम नमस्कार सबैजनालाई। धेरै धेरै धन्यवाद गगन सरलाई कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा। आदरणीय छैठौँ राष्ट्र योग दिवस नेपाल कार्यक्रमको नेप्रेस हस्पिटलमा मनाउन गइराखेको कार्यक्रमको सभापति महोदय आदरणीय गोविन्द हुमागाई सर, मञ्चमा आसीन प्राध्यापक डाक्टर श्री भगवान चन्द्र गेवाली सर, नेटप्रेस हस्पिटलका डाक्टर अमित साहनी सर, त्यस्तै गरेर नेटप्रेस हस्पिटलका सम्पूर्ण सञ्चालनदेखि लिएर सबै कुराहरू हेरिराख्नुभएका डाक्टर हरिलाल शर्मा सर लगायत नेटप्रेस हस्पिटलका सम्पूर्ण डाइरेक्टर सरहरू, साथै सम्पूर्ण सहभागी, उपस्थित सहभागी सज्जनवृन्द, लेडिज एन्ड जेन्टलम्यान सबैलाई म नेवल किशोर चौधरीको तर्फबाट एकदमै स्वागत गर्न चाहन्छु। ओम नमस्कार। आज विशेष दिन नेपाल राष्ट्र योग दिवस, छैठौँ योग दिवस मनाउन गइराखेको सन्दर्भमा नेटप्रेस प्राकृतिक अस्पतालमा निशुल्क योगा कार्यक्रम सञ्चालन हुँदै आएको केही दिन अगाडिदेखि र हिजो मात्र एक दिनको तयारीमा हामीले यो राष्ट्र योग दिवस मनाउनुपर्छ र यसले आम जनतामा, आम समुदायमा योग गर्नुपर्छ भन्ने जनचेतना जागोस्, जागरुकता जागोस् भन्ने मुख्य उद्देश्यका साथ नै नेटप्रेस हस्पिटलले नेपाल राष्ट्र योग दिवस मनाउन गइराखेको छ। वास्तवमा म थोरै यो राष्ट्र योग दिवस कसरी मनाउन लागि हो त्यसका बारेमा थोरै इतिहास बताउन चाहन्छु। वास्तवमा नेपालमा योग सुरुवात भएको योगको मुख्य केन्द्र नै, मुख्य बिन्दु नै नेपाल मानिन्छ। जतिसुकै इन्डियामा बाबा रामदेवले योगको धेरै ठुलो प्रचार प्रसार गरे पनि वास्तवमा योगको उत्पत्ति नै नेपालबाट भएको हो र नेपालका योगीहरूले नै राष्ट्र योग दिवसको रूपमा अगाडि बढाउनुपर्छ, योगलाई हाम्रो जीवन पद्धति बनाउनुपर्छ भनेर नेपालका महान योग गुरु हुनुहुन्छ डाक्टर हरिप्रसाद पोखरेल, उहाँलाई मान साग्नी भनेर नामले पनि चिनिन्छ। उहाँले 2036 सालदेखि नै अनौपचारिक तरिकाले योग दिवस मनाउँदै आउनुभएको पनि छ र यसलाई राष्ट्र रूपले नै योग दिवस मनाउनुपर्छ भन्ने भनाइका साथमा धेरै लबिङका साथमा 2072 सालमा आएर बल्ल नेपाल सरकारबाट यसलाई अनुमोदन गरेर 2072 सालबाट राष्ट्रिय स्तरमै माघ 1 गतेका दिनमा नेपाल राष्ट्र योग दिवस मनाउने भनेर पारित गर्यो र त्यो दिनदेखि योग दिवस मनाउन थालिएको हो भने विगत साल 2075 सालमा पाँचौँ योग दिवस, पाँचौँ राष्ट्र योग दिवस त्यति बेलाको शिक्षा मन्त्री गिरिराज मणि पोखरेलज्यूको भनौँ न संयोजकत्वमा पाँचौँ योग दिवस मनाइएको थियो र पाँचौँ योग दिवसको नारा थियो शान्ति र समृद्धिका लागि योग भने यसपालिको योग दिवस नेपाल सरकारको विभिन्न मातहतको तर्फबाट पनि मनाउँदै आइएको छ भने हामी सबैजना पनि यसलाई सफल पार्न खोजिराखेका छौँ भने यो छैठौँ राष्ट्रिय योग दिवसको मुख्य नारा राष्ट्र एकता योगको सान्दर्भिकता भनेछ। वास्तवमा योगलाई हामीले हाम्रो जीवन पद्धतिसँग जोड्यौँ भने राष्ट्र एकता गराउन सकिँदो रहेछ भन्ने भावका साथमा यो यसपालिको नारा कायम गरिएको छ। तर यो नारा मात्रै जपेर हुँदैन, वास्तवमा हामीले हाम्रो जीवनशैलीमा योगलाई जोड्यौँ भने पक्कै पनि यसले दिन सकिने सन्देश र यसले पाउने महत्त्व पाउँछ भन्ने मैले महसुस गरेको छु। भने म थोरै यसको बारेमा अथर्ववेदमा लेखिएको योगका बारेमा कुरो, योगश्चित्त वृत्ति निरोध, यो अथर्ववेदबाट लिएको यो मन्त्र, योगले हाम्रो चित्तवृत्तिलाई रोक्छ। वास्तवमा अहिले सबैजना आफ्नै दौडधुप, आफ्नै खालको जीवनशैली, जसरी पनि पैसा कमाउने, जसरी पनि धन सम्पत्ति जोड्ने र हाम्रो एकदमै तनावपूर्ण जीवनशैलीको बेलामा सबै काम सँगसँगै 24 घन्टामा थोरै समय जति हुन्छ, आधा घन्टा 1 घन्टा, त्यति समय मात्रै पनि योगको लागि हामीले छुट्यायौँ भने जुन हाम्रो एक किसिमको वृत्ति भइराखेको छ नि, मानसिक रूपले तनाव भइराखेको छ नि, त्यसलाई रोक्न सक्छ र हाम्रो मन पनि भगवानमा अथवा परमात्मामा भनौँ न योगमा लाग्न सक्छ र हामी जतिसुकै दुःखको समयमा पनि, जतिसुकै तनावका बेलामा पनि हामी सुखी हुन सक्छौँ, खुसी हुन सक्छौँ, जुन योगले दिएको महान एउटा शिक्षा। म यसको बारेमा थोरै सन्दर्भ भगवान श्री कृष्णको बारेमा जोड्न चाहन्छु। भगवान श्री कृष्ण भन्ने बित्तिकै सबैको मनमा आउँछ, तीनवटा कुरो आउँछ। पक्कै पनि यहाँहरूलाई म सोध्न चाहन्छु, भगवान श्री कृष्ण भन्ने बित्तिकै के सम्झिनुहुन्छ भन्नुहोस् त? श्री कृष्ण भन्ने बित्तिकै हामी माखन के अरे होइन, माखन सम्झिन्छौँ, गोपिनीहरू सम्झिन्छौँ र बाँसुरी सम्झिन्छौँ, हो। तर याद गर्नुहोस् है साथीहरू, भगवान श्री कृष्ण माखनमा भनौँ न त्यो माखन खाएको भनेको 6 देखि 8 वर्षसम्म मात्रै हो कि त्यसको एट्याचमेन्ट। र बाँसुरी बजाएको भनेको भगवान श्री कृष्णले 16 वर्षको उमेरसम्म मात्रै रहेछ। एकदमै बुझ्नुपर्ने कुरा है। र गोपिनीहरूसँगको सम्पर्क अथवा भनौँ न सम्बन्ध अथवा भनौँ न त्यो प्रेम रासलीला जुन एकदमै व्याख्या गरिएको पाइन्छ नि, 16 वर्षसम्मको उमेरसम्म मात्रै हो। 16 वर्ष पछिको 21 वर्षसम्मको उमेर सन्यास जीवन बिताइएको छ भगवान श्री कृष्णले। त्यही भएर पनि उहाँलाई हामीले भगवान मानेका छौँ। र त्यसपछि राधा कृष्णसँग राधा जोडेर आउँछ। हामीले कृष्ण राधा भन्दैनौँ कि राधा कृष्ण भन्छौँ। तर वास्तवमा बुझ्नुपर्ने कुरो कृष्णको राधासँगको मिलन भनेको 16 वर्षसम्म मात्रै रहेछ। 16 वर्षपछिको उमेर पछि राधासँग कहिले भेट पनि भएन, कहिले नै हुँदै भएन। र उहाँले त्यसपछि त्यो मुरली पनि कहिले पनि, बाँसुरी पनि कहिले पनि बजाउनु भएन। 16 वर्षको उमेरमा उहाँको गुरु सान्दीपाले उहाँलाई, सान्दीपनी उहाँको गुरुले उहाँको कर्मको बारेमा भनौँ न उहाँको जीवनको उद्देश्यका बारेमा जब सम्झाउनु भयो नि, त्यसपछि उहाँले चटक्कै राधालाई छोड्न सक्नुभयो र राधालाई उहाँले भन्नुभयो, अहिलेसम्मको यो जुन प्रेम सम्बन्ध यो सबै तिम्रै लागि मैले बाँसुरी बजाएको थिएँ, यो भनौँ न मुरली बजाएको थिएँ, त्यही भएर मैले छोड्ने बेलामा आज यो मुरली भनौँ न बाँसुरी तिमीलाई उपहार दिन्छु भनेर यो भनौँ न उहाँको इतिहासमा पढ्न पाइन्छ, हेर्न पाइन्छ। र त्यसपछि उहाँले राधालाई त्यो मुरली उपहारमा दिनुभयो र त्यसपछिको समयमा राधाले मात्रै मुरली बजाइएको भनेर भनिन्छ भने 16 देखि 21 वर्षसम्मको जीवन उहाँको सन्यासमा बित्यो, योग ध्यान साधनामा बित्यो भने त्यसपछिको उमेर उहाँको राजनीतिमा बितेको छ। वास्तवमा उहाँ सम्पूर्ण राजनैतिक व्यक्तित्वहरू योगी बन्नुपर्छ, कर्मशील बन्नुपर्छ र सम्पूर्ण राजनेताहरूदेखि लिएर सम्पूर्ण अगुवाहरू योगमा भनौँ न आध्यात्मिक हुनुपर्छ भन्ने भावका साथमा उहाँले सबैलाई मिलाउन खोज्नुभयो। तर दुर्भाग्य उहाँले चाहँदा चाहँदै पनि महाभारत युद्ध हुन पुग्यो, हैन। सबैभन्दा बढी युद्ध रोक्नलाई कोसिस गरेको व्यक्ति भगवान श्रीकृष्ण थियो र पनि उहाँले दुर्भाग्य भनौँ उहाँले युद्ध रोक्न सक्नु भएन। उहाँका पनि आफ्नै शाखा सन्तानहरू सबै समाप्त भए। निकै ठुलो भनौँ न युद्ध भयो।
अहिलेसम्मको इतिहासमै सबैभन्दा ठुलो युद्ध मानिन्छ। तर याद गर्नुभएको छ यहाँहरूले, महाभारतको युद्ध हेर्दै गर्दाखेरि भगवान श्रीकृष्ण जतिसुकै ठुलो पीडामा हुँदा पनि सबैजनाले उहाँलाई नै ताकिरहेको हुन्छ, तर उहाँ कहिले पनि विचलित भएको देखिँदैन। युद्धमा कौरव पाण्डव दुवै टेन्सनमा हुन्छ, तनावमा हुन्छ, तर भगवान श्रीकृष्ण युद्धमा सहभागी भएर पनि उहाँ निश्चल हुन्छ। त्यही भएर पनि हामीले उहाँलाई भगवान भन्न सकेको हो। वास्तवमा भगवान श्रीकृष्णले दिएको यो योग विद्या अथवा अध्यात्मको विद्या, यसलाई हामीले हाम्रो जीवनमा उतार्न सक्यौँ भने हामी पनि यो चित्तवृत्तिबाट बच्न सक्छौँ। जति हाम्रो जीवनमा पनि समस्या आउँछ, नआउने होइन, पीडा आउँछ, दुःख आउँछ, किनभने जीवन यो दुःख र सुखको संयोग नै हो। र त्यो बेलामा पनि, दुःखमा पनि हामी मुस्कुराएर बाँच्न सक्यौँ भने मात्रै जीवनको सान्दर्भिकता हुन्छ। यो योग दिवसको, राष्ट्रिय योग दिवसको दिनमा यो विशेष गरेर मनन गर्नै पर्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने वास्तवमा यो योग पछिल्लो अवस्थामा पतञ्जलि गुरु अथवा योग ऋषिले योगलाई सबैका सामुमा लिएर आयो, अगाडि बढायो भने योग मान्छेलाई सिकाउने भनेको पौराणिक पात्र भगवान शिव र पार्वतीको संवादबाट योगको सुरुवात भयो, योग मान्छेले पायो भन्ने कुरा पनि प्रचलनमा छ। शिवजीले यो सम्पूर्ण योगका आसनहरू, सम्पूर्ण योगका विधिहरू पार्वतीजीलाई बताउनु भएको थियो र पार्वतीजीले अन्य ऋषिहरूलाई बताउँदै, भनौँ न, त्यसपछि ऋषिबाट ऋषि हुँदै पतञ्जलिले यसलाई सूत्रपात गर्यो, यसलाई योगका भनौँ न सबैका सामु अगाडि बढायो र आज हामी यो योग गर्न पाइराखेका छौँ। त्यो भएको हुनाले योगको धेरै ठुलो महत्त्व छ। योग गर्दाखेरि फाइदाहरू थुप्रो छ, यसका बारेमा अहिले चर्चा गर्दाखेरि धेरै लामो हुन सक्छ। त्यो भएको हुनाले मैले आजको दिनबाट, यो राष्ट्रिय योग दिवसको दिनबाट नेटफ्रेस हस्पिटल प्रालीले जुन दैनिक रूपमा बिहान बिहान निशुल्क योग गर्दै आएका थियौँ, यो विशेष धेरै जाडो बढेको हुनाले बिचमा रोक्यौँ पनि, हामी यसलाई थोरै परिमार्जन गर्न खोज्दैछौँ। सधैँ निशुल्क योग एभ्रिडे गर्न खोज्दाखेरि अब जाडोले गर्दा केले गर्दाखेरि नआउने भन्ने हिसाबले हामी अब कमसेकम शनिबारको दिनमा यहाँ सबैजना जमघट हौँ र सबैजना एकैसाथ योग गरौँ भन्ने खासमा हामीले प्लानिङ गरिराखेका छौँ। अबको आउने शनिबारबाट कमसेकम शनिबारको दिन, अरू दिन पनि गर्न सकियो तर शनिबारको दिन हामीले अनिवार्य यहाँ गर्छौँ नै भने अरू दिन यदि यहाँ यो ठाउँमा गराउन सकिएन भने यहाँहरूले घरमा गर्नुहोला भने पनि अनुरोध गर्न चाहन्छु म। आजकै दिनबाट अब हरेक शनिबार हाम्रै नेतृत्वमा यहाँ निशुल्क योगा शिविर सञ्चालन हुन्छ भने अरू दिन पनि कार्यक्रम हुन्छ भने विशेष गरेर राष्ट्रिय योग दिवसको अवसर पारेर पनि हामीले यो हस्पिटलको उपचारहरूमा पनि छुटको व्यवस्था गरेका छौँ। यो माघ महिनाभरिमा हरेक उपचारमा हामी 50% डिस्काउन्टको व्यवस्था गरेका छौँ। जति पनि उपचार, जति पनि ट्रिटमेन्टहरू छ, जति पनि थेरापीहरू छ, सबैमा 50% नै छुटको व्यवस्था गरिएको छ भने ओपिडी टिकटमा पनि 50% छुटको व्यवस्था गरिएको छ। त्यो भएको हुनाले यहाँहरूले यसको फाइदा पनि लिन सक्नुहुन्छ भन्दै म अनुरोध गर्न चाहन्छु। र धेरै लामो कुरा नगरौँ, फेरि धेरै लामो हुन सक्छ भन्दै अहिलेलाई यहाँहरू आइदिनु भयो, यो राष्ट्रिय योग दिवस मनाउनको लागि एकबद्धता जनाइदिनु भयो। त्यो भएको हुनाले उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार महानुभावहरू, सिनर्जी एफएमका सरहरू, चितवन पोस्टका सरहरू सबैलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो आफ्नो भनाइ यो योगको बारेमा, योगका महत्त्वको बारेमा यति नै राख्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, ओम जय नेटफ्रेस।
धन्यवाद योग गुरु नेवल किशोर चौधरीज्यूलाई। एकचोटि उहाँलाई जोरदार ताली दिउँ न, हामी किन सुस्ताएको यसरी। धन्यवाद नेवल किशोर सरबाट। विशेष गरेर शनिबार हामीले निःशुल्क योग गरिने, योभन्दा अगाडि हरेक दिन हामीले बिहान बिहान निःशुल्क योग गर्ने गरेका थियौँ र अत्याधिक चिसो बढेको कारणले गर्दा, अत्याधिक चिसो र बिहानको जमघट हुन चिसोले गर्दा गाह्रो भएको हुँदा अबका दिनमा चाहिँ शनिबार, विशेष गरेर शनिबार हरेक दिन निःशुल्क योग हुने, पहिलेकै समयमा शनिबार चाहिँ हरेक दिन बिहान निःशुल्क योग हुने उहाँले बताउनु भएको छ भने साथसाथै यो माघ महिनाभरि योग दिवसको अवसरलाई पारेर पनि यो माघ महिनाभरि हाम्रो यस हस्पिटलका सम्पूर्ण उपचार सेवामा ओपिडी, त्यसै गरेर टिकट, त्यसै गरी विभिन्न उपचार सेवामा चाहिँ 10% छुटको व्यवस्था गरेको कुरा पनि उहाँले जानकारी गराउनु भयो। माफ गर्नुहोला, 50% माघ महिनाभरि, हजुर माघ महिनाभरि सम्पूर्ण उपचार शुल्कमा चाहिँ 50% छुट गरेको चाहिँ उहाँले जानकारी गराउनु भयो। यसको लागि एकदमै धन्यवाद। र अबको हाम्रो विषय, अब हामी योग र जीवन बीचको समानतातिर जाँदैछौँ। तर त्योभन्दा अगाडि योग र जीवन बीचको समानतामा जानुभन्दा अगाडि पनि थोरै खाना र जीवन बीचको समानतातिर जाउँ न। अचेल रोगको भण्डार भनिन्छ, कहाँबाट रोग आउँछ? खानाबाट। र हामीलाई रोग किन लागिरहेछ? खानाबाट। यो एलोपेथिक औषधि, जसले एलोपेथिक औषधि सुरु गर्नुभयो हिपोक्रिस्ट, उहाँले पनि औषधि बनाउनु पूर्व एउटा कुरा भनाइराख्नु भएको थियो, एउटा भन्नुभएको थियो उहाँले, हाम्रो खाना नै औषधि होस्, औषधि नै खाना होस् भन्नुभएको थियो। भनेको हामीले जुन खाना खान्छौँ त्यसले नै हामीलाई औषधिको रूपमा काम गरोस् र हामीले जे औषधि खान्छौँ त्यसले नै हामीलाई खानाको रूपमा काम गरोस्। उहाँले त्यो बताउनु भएको थियो, तर आज त्यो भइरहेको छैन। आज के भइरहेको छ? त्यही खानाले गर्दा हामी रोगी भइरहेछौँ, त्यही औषधिले गर्दा पनि हामी रोगी भइरहेछौँ। त्यही भएर थोरै यहाँ मैले सानो कोरेको छु खाना र शरीर बीचको समानता भनेर। हामीले जे खान्छौँ त्यस्तै सोच्छौँ। यसलाई एकदमै ध्यान दिएर बुझिदिनु होला, मनन गर्नु होला। जे खान्छौँ त्यस्तै सोच्छौँ, जस्तो सोच्छौँ त्यस्तै कर्म आधार बन्छ। हेर्नुहोस् है, जे खान्छौँ त्यही सोच्छौँ, जस्तो सोच्छौँ त्यस्तै कर्म आधार बन्छ, जस्तो कर्म आधार बन्छ त्यस्तै गर्छौँ। हाम्रो जे कर्म आधार बन्छ हामीले त्यस्तै गर्छौँ। जस्तो कर्म गर्छौँ, हामीले जे कर्म गरेका हुन्छौँ, जस्तो कर्म गरेका हुन्छौँ, हामी त्यस्तै बन्छौँ। उदाहरणका लागि पूजा गर्ने पुजारी भए उहाँले बिहान बेलुकै पूजा गर्नुहुन्छ, उहाँको कर्म पूजा गर्ने भयो, उहाँ के बन्नुभयो? उहाँ पण्डित बन्नुभयो। कोही माल्दै हुनुहुन्छ, बिहानैदेखि बेलुकासम्म लगाएको लगाइ गर्ने, उहाँले के कर्म गर्नुभयो? लगाउने कर्म गर्नुभयो, उहाँको पहिचान कस्तो बन्यो? उहाँ के बन्नुभयो? जड्या, होइन? जस्तो कर्म गर्छौँ त्यस्तै बन्छौँ, जस्तो बन्छौँ त्यस्तै पहिचान बन्छ हाम्रो। हामी जे बन्छौँ हाम्रो पहिचान त्यही बन्छ, हो नि होइन? हामी जस्तो बन्छौँ हाम्रो पहिचान त्यही बनेको हुन्छ। चाहे हाम्रो एकदम राम्रो सोचको राम्रो पहिचान बनायो हामीले भने समाजमा हाम्रो पहिचान राम्रो बनेको हुन्छ। राम्रो काम गऱ्यो भने राम्रो पहिचान बन्छ। खराब काम गरेका छौँ हामीले, खराब कर्म गरेका छौँ भने हाम्रो पहिचान पनि खराब नै हुन्छ। जस्तो पहिचान बन्छ, हेर्नुहोस् है, जस्तो काम गर्यो त्यस्तै पहिचान बनेको छ भने जस्तो पहिचान बन्छ त्यस्तै जीवन आधार बन्छ। हामीले जस्तो पहिचान बनाएका छौँ हाम्रो जिउने तरिका, हाम्रो जीवन आधार त्यस्तै बन्छ र जस्तो जीवन आधार बन्छ हामी त्यसरी नै जिउँछौँ अथवा बाँच्छौँ। हामीले जस्तो जिउने आधार जस्तो तयार गरेका छौँ हामीले त्यसरी नै बाँच्ने हो, त्यसरी नै जिउने हो। त्यही भएर सबै कुरालाई सुधार्नको लागि एक नम्बरमा हामीले खानालाई सुधार्नु पर्ने रहेछ। आजबाट हामीले स्वस्थ खानपान गर्ने प्रण गर्नु पर्यो। खानालाई सुधार्ने हो भने हामी सबै कुरा आफै सुधारिने रहेछ। किनभने हामी जसरी बाँच्छौँ त्यसको प्रत्यक्ष सम्बन्ध भनेको हामीले कस्तो खाना खाइरहेका छौँ भन्नेमा चाहिँ सम्बन्ध राख्दो रहेछ है। ठिकै छ, अब अगाडि बढौँ। योग र जीवन बीचको समानता के हो त? जसरी यहाँ खाना र जीवन बीचको समानता हामीले निकाल्यौँ, त्यस्तै योग र जीवन बीचको समानता के हो, योगको कति महत्त्व छ भन्ने कुरा नेवल सरले हामीलाई बताइसक्नु भएको छ भने अब वास्तवमा योग र जीवनमा समान चाहिँ के छ त, हामीले किन योग गर्ने भन्ने कुरा बताइदिनु हुनको लागि हामीसँग एकजना वरिष्ठ विज्ञ हामीसँग हुनुहुन्छ, प्रोफेसर डाक्टर भगवान चन्द गेवालीज्यूलाई योग र जीवन बीचको समानता दर्शाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद गगन सरलाई। हाम्रो यस कार्यक्रमका सभापतित्व गर्नुभएका हाम्रो यस नेटफ्रेस प्रालिका अध्यक्ष गोविन्द मगाईजी, योग गुरु भर्खरै योगको बारेमा चर्चा गर्नुभयो नेवल किशोर चौधरीजी, हाम्रो डाक्टर होमियोप्याथी विज्ञ अमित साहनीजी, हरिलाल शर्माज्यू, अन्य हाम्रा सहकर्मी सबै साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज योग दिवस सरकारकै तर्फबाट घोषित रूपमा नेपालभरि योग दिवसको रूपमा मनाइँदैछ र विश्वभरि पनि योग दिवस मनाउने परम्परा भइसकेको छ। अमेरिकामा पनि योग दिवस मनाइन्छ र युरोपमा पनि योग दिवस मनाइन्छ, तर आजै नभएर उनीहरूको आफ्नो अनुकूल हेरेर उनीहरूले योग दिवस घोषणा गरेका छन्। 21 जुनलाई यो अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घले नै 21 जुनलाई योग दिवस भनेर मान्यता दिएको छ। वास्तवमा योग के हो र योगको जीवनसँग के सम्बन्ध छ भन्ने कुरालाई म अलिकति चर्चा गर्न चाहन्छु। योगको इतिहास कहिलेदेखि सुरु भयो भन्नुभन्दा पनि योगलाई कसले सुरु गर्यो भन्दाखेरि हामी आदि योग गुरु भनेर भगवान शिवलाई चाहिँ आदि योग गुरु मान्छौँ। सधैँ योगरत हुनुहुन्छ शिव। हामीले जहिले पनि देख्छौँ शिवलाई योगरत देख्छौँ। शिवकै अवतारका रूपमा पतञ्जलीलाई मानिन्छ। पतञ्जली, पाणिनि, कात्यायन, पतञ्जली तीनवटा ऋषिहरू जसलाई आधुनिक जीवनसँग, आधुनिक भाषासँग जोडिएको छ। संस्कृत भाषाका जनकका रूपमा पाणिनिलाई मानिन्छ। उहाँ पनि भगवान शिवकै अवतार मानिन्छ। कात्यायन उहाँ पनि भगवान शिवकै अवतार मानिन्छ। एउटा अंश, एउटा भाषागत चिन्तनका रूपमा चाहिँ पाणिनि अनि कात्यायनले चाहिँ कात्यायनको खास गरेर जडीबुटीको क्षेत्रमा उहाँको योगदान छ भने पतञ्जलीको योगका क्षेत्रमा चाहिँ योगदान छ। उहाँहरू तिनैजना चाहिँ भगवान शिवका अवतार मानिन्छ। भगवान शिवका सन्देशलाई पतञ्जलीले सूत्रबद्ध गरेर त्यसलाई चाहिँ पातञ्जल योग शास्त्र भनेर विकास गर्नुभयो। पातञ्जल योग शास्त्रको आधारमा नै अहिलेसम्मका सबै योग सिद्धान्तहरू विकसित भएका छन्। चाहे रामदेव होस्, चाहे सद्गुरु भनेर अमेरिकामा सद्गुरुले प्रचार गर्नुभएको छ। ती सबै कुराहरू आधुनिक कालमा चाहिँ सबै पातञ्जल योग शास्त्रका माध्यमबाट योगहरूका सबै साधनाहरू विकसित भएका मानिन्छन्। त्यस हुनाले शास्त्रका रूपमा पातञ्जल योग शास्त्र प्रमुख शास्त्र हो भने आदिगुरुका रूपमा योग आदिगुरु भनेर भगवान शिवलाई चाहिँ आदिगुरु मानिन्छ। योगको केन्द्रबिन्दुका रूपमा कैलाश पर्वतलाई, योगको हाम्रो पृथ्वीको केन्द्रबिन्दु कैलाश पर्वत, म्याग्नेटिक हिसाब किताबले पनि त्यसलाई के भनिन्छ भने गुरुत्वाकर्षण, पृथ्वीको गुरुत्वाकर्षणको केन्द्र नै हो कैलाश पर्वत, र त्यहाँ चाहिँ योगको केन्द्र पनि त्यसलाई मानिन्छ। सम्पूर्ण योगीहरू त्यसलाई तीर्थस्थलको रूपमा मान्दछन् र कैलाश पर्वतको मानसरोवरको दर्शन गर्न उनीहरू सधैँ लालायित हुन्छन्। अब जीवनको योगसँग के सम्बन्ध छ भन्ने कुरा आयो। वास्तवमा योग भनेको के भनिन्छ भने शरीर माध्यम खलु धर्म साधन भनिन्छ। सारा शरीर नै सबै किसिमका धर्महरूको साधन हो। धर्म भन्नाले हामी केवल त्रिपुण्ड लगाउने, घन्टी बजाउने अथवा मन्त्रहरू पढ्ने मात्रै होइन कि धर्म भनेको जीवनचर्याको एउटा अङ्ग हो। हामी जे गर्छौँ त्यो कर्तव्य पालन पनि धर्म नै हो। पितृभक्ति त्यो पनि एउटा धर्म हो, देशभक्ति पनि धर्म हो, समाज मानव सेवा पनि त्यो एउटा धर्म नै हो। सबै धर्मका विविध रूप हुन्। ती सबै कर्महरूको साधन, सबै धर्महरूको साधन शरीर हो। त्यस हुनाले शरीर के हुनुपर्छ त भन्दाखेरि निरोग हुनुपर्छ। त्यस हुनाले शरीरलाई प्रकृतिसँग जोडिएको छ, प्रकृतिसँग अभिन्न रूपमा शरीरलाई हेर्ने गरिन्छ, किनभने मानव पनि प्रकृतिकै सन्तान हो। त्यस हुनाले प्रकृतिसँग गाँसिएर एकजना रुसो भन्ने विद्वान हुनुहुन्थ्यो, पश्चिमेली विद्वान, उहाँले प्रकृतिसँग जीवनचर्यालाई प्रकृतिको काखमा बाँच भन्नुभयो र उहाँले एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो, शिक्षा प्रकृतिको काखमा, शिशुहरूलाई शिक्षा चाहिँ प्रकृतिको काखमा दिनुपर्छ, विद्यार्थीहरूलाई प्रकृतिको काखमा राखेर शिक्षा दिनुपर्छ भनेर प्रकृतिसँग अभिन्न रूपमा जीवनचर्यालाई जोड्नु भएको छ। पश्चिमेलीहरूले पनि प्रकृतिसँग। त्यस्तै गरी प्राकृतिक रूपमा जीवन के हुन्छ भने सहज हुन्छ, स्वाभाविक हुन्छ र दीर्घायु हुन्छ। त्यस हुनाले योग जीवनचर्याको एउटा अङ्ग हो। योगको अर्थ व्यायाम मात्रै होइन। व्यायाम त शरीर सञ्चालनको एउटा प्रक्रिया मात्रै हो। योगको सम्बन्ध, खास गरेर योगको सम्बन्ध मनसँग पनि हुन्छ, शरीरसँग पनि हुन्छ, अनि ब्रह्माण्डसँग पनि योगको सम्बन्ध हुन्छ। ब्रह्माण्डसँग, शरीरसँग र आत्मासँग प्रकृति यो योगको सम्बन्ध हुन्छ। त्यस हुनाले योगलाई खालि व्यायामकै रूपमा मात्रै लिनु हुँदैन। योगले आध्यात्मिक पक्षलाई पनि जोडेको हुन्छ, अध्यात्मसँग पनि योगको सम्बन्ध हुन्छ। त्यस हुनाले योगको अर्थ हामीले खालि व्यायाम मात्रै भन्यो भने त्यो अपुरो हुन्छ। त्यस हुनाले त्यसलाई भिन्नै रूपमा प्राणायाम पनि भनिन्छ। योग र प्राणायामको जसरी सम्बन्ध हुन्छ त्यसै गरी जीवनसँग पनि योगको सम्बन्ध हुन्छ।
योगले शरीरलाई स्वस्थ राख्छ, तन्दुरुस्त राख्छ। योगले शरीरका सबै अङ्गहरूलाई समान रूपमा सञ्चालन गर्छ र खास गरेर शरीरका सबै अङ्गमा चाहिँ के चाहिन्छ त भन्दाखेरि अक्सिजन चाहिन्छ, जसले गर्दा शरीर क्रियाशील रहन्छ। किनभने शरीरमा रसांश, जसरी हामी बिरुवामा तलदेखि पानी माथिसम्म टुप्पामा गएर पानी चुहिन्छ, त्यस्तै गरी शरीरमा पनि हरेक अंशमा, हरेक सेल सेलमा चाहिँ रक्त सञ्चार भएको हुन्छ, रक्तले पानी बोकिरहेको हुन्छ, अक्सिजन बोकिरहेको हुन्छ र त्यसले स्वस्थ राख्छ। त्यसो भयो भने शरीर के हुन्छ त? स्वस्थ हुन्छ। योगले के गर्छ भने ती जहाँ जहाँ प्रत्येक अङ्गलाई योगले सञ्चालन गर्छ र त्यहाँ त्यहाँसम्म अक्सिजन रक्त सञ्चार गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस हुनाले योगको जीवनसँग अभिन्न रूपमा सम्बन्ध गाँसिएको छ। त्यस हुनाले योग गर्नु वास्तवमा हामी खेतीपाती गर्छौँ अथवा दौडधुप गर्छौँ अथवा जे पनि गर्छौँ, जति पनि शारीरिक क्रियाहरू हामीले दैनिक जीवनका लागि आवश्यकताहरू पुरा गर्नको निमित्त जे क्रियाहरू गर्छौँ त्यसले शरीर सञ्चालन त हुन्छ, तर योगले के गर्छ भने व्यवस्थित ढङ्गले शरीरका सम्पूर्ण अङ्गहरूलाई समान रूपमा व्यवस्थित गर्छ।
फोन उठाउन मिल्दैन भने नि
त्यस हुनाले कमसेकम पनि हामीले दिनभरि काम गरेर कमसेकम पनि एउटा शवासन, दिनभरि काम गरेर आएर थाकिएको छ भने शवासनमा 5 मिनट रह्यौँ भने सारा शरीर के हुन्छ भने सारा शरीरमा समान किसिमको चाहिँ सञ्चार हुन्छ र शरीर चाहिँ के हुन्छ भने श्रमबाट, थकानबाट शरीर चाहिँ एकैचोटि मुक्त हुन्छ। त्यस हुनाले कमसेकम पनि एउटा शवासन मात्रै हामीले गऱ्यौँ भने पनि एउटा आसन दिनभरिको थकानलाई मेटाउनुको निमित्त एउटा आसन शवासन पर्याप्त छ। कमसेकम 5 मिनट हामीले सारा शरीरलाई शिथिल बनाएर छोडिदियौँ, हात खुट्टा फालेर सारा शरीरलाई शिथिल बनाएर अनि लामो सास फेरेर, आँखा चिम गरेर लामो सास फेरेर अनि शरीरका क्रियाहरूलाई चिन्तन गऱ्यौँ भने त्यसले मात्रै पनि सारा थकानलाई नाश गरिदिन्छ। त्यसैले योगको एउटा मात्रै, योगको साधनाको हैन, एउटा मात्रै आसनको एउटा मात्रै प्रक्रिया गऱ्यौँ भने पनि धेरै कुराहरू हुन सक्छन्। त्यस हुनाले शरीरलाई सन्तुलित ढङ्गले लैजानुको निमित्त योगासनको, योगको आवश्यकता हुन्छ, आसनहरूको आवश्यकता हुन्छ।
के अरे बिदा हो भन्नुहुन्छ?
आसन भनेका शरीरका कुन कुन अङ्गहरूलाई कुन प्रक्रियाले लैजाँदाखेरि सजिलो हुन्छ, किनभने हामीलाई रोग पनि लाग्न सक्छ, आसनका माध्यमबाट रोगलाई निवारण गर्न सकिन्छ।
होइन भन्ने कि हो भन्ने? होइन।
किनभने शरीरलाई कसरी सन्तुलन गर्ने हो, शरीरका फोहोर मैलाहरूलाई कसरी निष्कासन गर्ने हो, त्यो शरीरका फोहोर मैलाहरूलाई निष्कासन गर्नुमा योगको साधनाको महत्त्वपूर्ण भूमिका हुन्छ।
ठुलो पनि हुँदैछ नि, ठुलो पार्न मिल्छ नि त।
त्यसैले योग गर्नु आवश्यक हुन्छ। योग भनेको विशिष्ट डरलाग्दो कुरा पनि होइन, योग सामान्य कुरा हो। त्यसलाई हामीले जीवनको अभिन्न अङ्गसँग जोडेर लग्यौँ भने योगले हामीलाई स्वस्थ रहनमा खालि शारीरिक स्वास्थ्य मात्रै होइन, मानसिक स्वास्थ्य, आध्यात्मिक स्वास्थ्यलाई पनि सन्तुलित बनाइराख्छ। त्यस हुनाले एउटा योगी कहिले पनि, अघि हाम्रो नेवल सरले भन्नुभयो, भगवान कृष्ण स्वयं योगेश्वर कृष्ण, यत्र योगेश्वर कृष्ण भनेर भनिएको छ, तत्र पार्थो धनुर्धर भनेर, यत्र योगेश्वर कृष्ण, स्वयं कृष्ण योगेश्वर। त्यसैले उनी कहिले पनि उनका अनुहारमा कहिले पनि मलिनता छाएन। त त्यसको अर्थ जसले योग गर्छ त्यसले त्यसको मन पनि सन्तुलित हुन्छ, आध्यात्मिक पक्ष पनि सन्तुलित हुन्छ, शरीर पनि सन्तुलित हुन्छ। त्यस हुनाले शरीर, मन र आध्यात्मिक पक्षलाई सन्तुलित गराउनुको निमित्त योगको आवश्यकता हुन्छ भनेर भनिएको छ। त्यस हुनाले योग गर्नु दैनिक जीवनका लागि, प्रसन्न जीवनका लागि, दीर्घ जीवनका लागि महत्त्वपूर्ण पक्ष छ। त्यसको सम्बन्ध आयुर्वेदसँग पनि जोडिएको हुन्छ, कतिपय हामीले खानपानका कुराहरूसँग पनि जोडिएको हुन्छ। खानपान आफैमा एउटा औषधि हो। हाम्रो शरीरभित्र स्वयं चाहिँ के हुन्छ भने रोग प्रतिरोध क्षमता हुन्छ, जसले हामीलाई रोगबाट मुक्त गरिरहेको हुन्छ, रोगसँग लडिरहेको हुन्छ। अब रोग कहाँ जन्मिन्छ त भन्दाखेरि हामीले खानपान गर्न जुन तरिका मिलाएनौँ, व्यवस्थित गरेनौँ, जुन कुरा कुनै कुरालाई हामीले आवश्यकताभन्दा बढी प्रयोग गऱ्यौँ, त्यसले पनि हामीलाई चाहिँ के गर्छ भने रोग सिर्जना गर्छ। त्यस हुनाले रोगको कारण पनि हामीभित्रै हुन्छ, रोगको निराकरण गर्ने क्षमता पनि हामी मेकानिजम, शरीरको जुन मेकानिजम हुन्छ त्यसैले नै रोगलाई निवारण गर्छ। त्यस हुनाले शरीरलाई जोगाइराख्यौँ भने, शरीरलाई स्वस्थ राख्यौँ भने रोगै लाग्दैन। शरीरलाई स्वस्थ राख्नको निमित्त योग गर्नु जरुरी छ। योग गऱ्यौँ भने शरीर स्वस्थ रहन्छ, स्वस्थ रह्यो भने सय किसिमका शारीरिक विकारहरू आफै समाप्त भएर जान्छन्। अनि मानसिक रूपले, शारीरिक रूपले र आध्यात्मिक रूपले हामी स्वस्थ रहन्छौँ, हामी कहिले पनि मलिन हुँदैनौँ। शिवको अनुहार हेर्नुभयो भने सबै तेजिलो चम्किरहेको चाहिँ अनुहार देखिन्छ। शिवलाई हामीले जहिले पनि चम्किलो अनुहारमा देख्छौँ, उनको उज्यालो अनुहार।
भगवान कृष्णको पनि त्यस्तै, किनभने योगको कारणले गर्दा सबै मनका विकारहरू पनि शारीरिक विकारहरू पनि नाश भएका हुन्छन् र योगहरूले दीर्घ जीवन दिन्छ, स्वस्थ जीवन दिन्छ। 500 वर्षसम्म बाँचेका छन् योगीहरू भनेर भनिन्छ। भगवान कृष्ण 36,000 वर्ष बाँचे, किनभने योगकै कारणले गर्दा। पहिले पहिले मान्छेहरूले योग गर्थे, अहिले आधुनिक कालमा भौतिक जीवन आयो, खानपान मोज मस्ती, जीवन छोटो छ, यसलाई चाहिँ मोजैमै सिद्ध्याउने भन्ने चिन्तन आयो। त्यसले गर्दाखेरि योगका कुराहरू हामीले सबै बिर्स्यौँ। योग किन गर्ने त, यो त शरीर स्वास्थ्य त अहिले अब औषधि आउँछ, एउटा ट्याब्लेट खाइदियो रुगाल ठिक भइहाल्छ, तर त्यसको असर शरीरभित्र कसरी परिरहेको छ भन्ने ती कुराहरूलाई हामीले बुझ्दैनौँ। रासायनिक कुरा, अनावश्यक कुराहरू शरीरभित्र हामीले हुल्यौँ भने त्यसलाई शरीरका जुन प्रतिरोधी क्षमता त्यसले प्रतिक्रिया जनाउँछ। त्यही हो ज्वरो आउने भनेको के हो त भन्दाखेरि हामीले अनावश्यक कुराहरू चाहिँ हाम्रो शरीरभित्र पस्यो, त्यसलाई प्रतिकार गर्दाखेरि चाहिँ ज्वरो आयो। त्यस्तै गरी रोगहरू देखिने कुरा हो। त्यस हुनाले रोग वास्तवमा रोग देखिनु भनेको, रोग बाहिर देखिनु भनेको शरीरभित्रको रोग प्रतिरोधी क्षमता लड्दाखेरि देखिएको काम। त्यस हुनाले हामीले त्यसलाई चाहिँ पहिल्यैदेखि सावधान भएर ती कुराहरूलाई योगका माध्यमबाट मन र शरीरलाई चाहिँ स्वस्थ राख्ने कोसिस गर्यौँ भने हामी सधैँ स्वस्थ रहन्छौँ, दीर्घायु रहन्छौँ। यही कुरालाई हामीले सबै मनन गऱ्यौँ भने स्वास्थ्यलाई अब अस्पतालहरू सबै एलोप्याथिक औषधिहरूका, आधुनिक औषधिहरूका जुन अस्पतालहरू छन् ती अस्पतालहरू सुकेर जान्छन्। तर हामीले के गरिरहेछौँ भने हामी आफ्नै स्वास्थ्यको बारेमा हामीले ध्यान दिइरहेको छैनौँ। हामी कसरी बाँच्ने भन्ने, हामी घरभित्रै चाहिँ औषधि छ त्यसलाई वास्ता गर्दैनौँ, त्यसलाई लापरवाही गर्छौँ। कुन बेलामा खाने, के खाने, कसरी खाने भन्ने कुराहरूको बारेमा पनि ज्ञान राख्दैनौँ, चासो पनि राख्दैनौँ। जति आयो त्यति खान्छौँ, एकैचोटि थुप्रै पनि खान्छौँ, नखाएको बेलामा भोकै पनि हल्लिएर हिँड्छौँ। त्यसले गर्दाखेरि के भयो त असन्तुलन भयो, त्यसले गर्दा रोग सिर्जना हुन्छ। ती सबै कुराहरूलाई सन्तुलन बनाउनको निमित्त योगको महत्त्वपूर्ण भूमिका हुन्छ। यही चाहिँ म यहाँहरूलाई सबैलाई अनुरोध गर्दछु र योगतिर लागौँ, प्रकृतितिर लागौँ, जसले गर्दा जीवन स्वस्थ रहन्छ, दीर्घायु भइन्छ भन्ने अनुरोध गर्दछु। र पत्रकार मित्रहरू आउनुभएको छ, हाम्रा सबै सज्जन वृन्दहरू, महिलाहरू आउनुभएको छ, उहाँहरूलाई आज योग दिवसको सन्दर्भमा योग गरौँ र स्वस्थ रहौँ भन्ने आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्रोफेसर डाक्टर भगवान चन्द ज्ञवाली। कस्तो लाग्यो उहाँले बताउनु भएको कुराहरू हजुरहरूलाई? सान्दर्भिक छन् नि यी कुराहरू। वास्तवमा हामीले मनन गर्ने हो भने र यसलाई हामीले जीवनमा लागू गर्ने हो भने पक्कै पनि हामी एकदम स्वस्थ मात्रै रहनेछौँ, स्वस्थ मात्रै रहने छैनौँ, साथसाथै सकारात्मक पनि रहने रहेछौँ भन्ने कुरा उहाँले दर्शाउनु भयो। योग मात्र व्यायाम होइन, योग मात्र व्यायाम होइन, योगले शरीरलाई मात्र स्वस्थ बनाउँदैन, योगले शरीरलाई शुद्धिकरण गर्न पनि मद्दत गर्छ भन्ने कुरा उहाँले दर्शाउनु भयो। योगले सकारात्मक सोचको विकास गर्न पनि मद्दत गर्छ। यदि नकारात्मक सोच बढी आउँछ, यदि डिप्रेसनको समस्या आइसकेको छ, दिमागमा धेरै नकारात्मक कुरा धेरै आउँछ भने योग गर्नुहोस् है, योग गर्दा शरीरमा सकारात्मक सोचको विकास हुन्छ भन्ने कुरा उहाँले दर्शाउनु भयो भने योग मात्र कसरत नभइकन सम्पूर्ण स्वास्थ्यलाई नै सबल राख्ने एउटा विधि हो भन्नुभयो उहाँले। स्वस्थ शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, आर्थिक स्वास्थ्य, आध्यात्मिक स्वास्थ्य, यी हरेक पक्षलाई, हरेक विधिलाई स्वस्थ राख्ने हो भने हामीले निरन्तर योग गर्नुपर्छ भन्ने कुरो उहाँले दर्शाउनु भयो। त्यसै गरी प्रत्येक अङ्गलाई स्वस्थ राख्नका लागि योगको आवश्यकता छ है। योगले नै शरीरका हरेक अङ्गमा अक्सिजन पुर्याउने काम गर्छ। त्यही भएर योगलाई महत्त्वका साथ हेरौँ, योगलाई महत्त्व दिउँ, योगलाई दैनिक जीवनयापनमा लागू गरौँ भन्ने कुरा दर्शाएर हाम्रो बिचबाट गइसक्नु भएको छ प्रोफेसर डाक्टर भगवान चन्द ज्ञवाली। र लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा हाम्रो संस्थाको बारेमा जानकारी दिएर समापन गर्ने कुरो रहन्छ, तर त्योभन्दा अगाडि एउटा सानो सानो कुरा हजुरलाई बताएर म पनि बिदा हुन्छु। हामी अचेल धेरैजना मान्छेहरू सन्तुष्टि अथवा खुसीको लागि भौतारिरहेको अवस्था छ। कहाँ जाँदा खुसी मिल्ला, कहाँ जाँदा खुसी मिल्ला, कसरी खुसी भइहाल्ला भनेर भौतारिरहेको अवस्था छ। एउटा त्यस्तै मान्छे रहेछ, खुसी मात्रै खोजिराख्ने, हेर्नुहोस् है। अनि एक दिन उसले चाहिँ खुसीलाई सोधेछ, सुतेको बेलामा अक्षरमा कल्पना गरेछ, खुसी भन्ने एउटा इमेज कल्पना गरेछ अनि सोधेछ, ए खुसी, तिम्रो लागि म धेरैतिर भौतारे, तिमीलाई मैले कहाँ पाउन सक्छु? तिमीलाई भेट्न भनेर म कहिले हिमालय पुगेको छु घुम्नलाई, कहिले तराई गएको छु, कहिले फिल्म हल गएको छु, कहिले कहाँ गएको छु, कहिले साथीभाइहरूसँग घुमेको छु, त्यही पनि म खुसी हुन सकेको छैन, तिमीलाई भेट्न सकेको छैन, तिमीलाई म कहाँ भेट्न सक्छु खुसी भनेर उसले खुसीलाई सोधेछ। अनि खुसीले के जवाफ दिएछन् भने नि, अरे मूर्ख, मलाई भेट्न त्यत्रो धेरै मेहनत किन गर्नु पर्थ्यो र? म त तिमी भित्रै छु, म त तिमी भित्रै छु, मात्र तिमीले आफूमा भएको खुसी अरूलाई समर्पित गर अनि तिमी आफै खुसी हुन्छौ भनेर उसले भनेछ। हामी कस्तो अवस्थामा छौँ भने, अहिलेको अवस्था कस्तो छ भने हामी चाहन्छौँ सबैले हामीलाई खुसी दिउन्। मेरो बुवाले, मेरो मम्मीले, मेरो भाइले, मेरो काकाले, मेरो साथीले, यसले त्यसले, फलानुले, ढिस्कानुले, सबैले हामीलाई खुसी दिउन्। तर हामीले चाहिँ उनीहरूको लागि के गर्दैछौँ त वास्तवमा? म यदि मेरो दाइबाट खुसी चाहन्छु भने मेरो दाइलाई चाहिँ मैले खुसी दिएको छ कि छैन त? त्यो कुरा बुझ्न जरुरी छ भन्ने कुरा चाहिँ खुसी लुला प्रश्न पारेछ। र एउटा ध्रुव सत्य कुरा, संसारमा हरेक चिज बाँडेर सकिन्छ। हेर्नुहोस् है, जे पनि बाँड्यो भने सकिन्छ। पैसा बाँड्न थाल्यो भने के होला? एक न एक दिन सकिन्छ, जतिसुकै होस् होइन। धन बाँड्न थाल्यो भने, घरमा भएको चामल बाँड्न थाल्यो भने सकिन्छ। तर संसारमा दुईटा मात्रै चिज यस्ता छन्, हेर्नुहोस् है, जति बाँड्नुहुन्छ त्यति बढ्छ, जति धेरै बाँड्नुहुन्छ त्यति धेरै बढ्छ। तर दुईटा चिज भनेको एक नम्बरमा खुसी रहेछ, तपाईँले जति खुसी बाँड्नुहुन्छ त्यति खुसी बढ्छ। र अर्को शिक्षा, एजुकेसन अथवा नलेज, जति तपाईँले बाँड्नुहुन्छ त्यति बढ्छ। यो कुरालाई मनन गरिदिनु होला। र धन्यवाद छ नेवल सरलाई, त्यसै गरी हाम्रो डाक्टर भगवान चन्द ज्ञवालीलाई पनि धन्यवाद छ। र अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। कार्यक्रमको अन्त्यमा यो संस्थाको बारेमा केही जानकारी दिनको लागि, यो संस्था कसरी स्थापना भयो, कसरी नेटफ्रेस हस्पिटलको योजना कसरी भयो, कसरी नेटफ्रेस हस्पिटललाई किन सञ्चालनमा ल्याइयो र साथसाथै यो संस्थाले भविष्य कहाँसम्म बोकेको छ त, के हस्पिटलमा मात्रै सीमित रहने भविष्य बोकेको छ अथवा त्योभन्दा माथि पनि केही देखेको छ भन्ने कुरा जानकारी गराउनको लागि र साथसाथै आजको यो कार्यक्रमलाई 2076 10 महिना 1 गते यानि कि माघ 1 गते परेको मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति अथवा राष्ट्रिय योग दिवसलाई, जसको नारा राष्ट्रिय एकता योगको सान्दर्भिकता भन्ने नारा रहेको छ आजको योग दिवसको, यो योग दिवसलाई, योग दिवसको अवसरमा भएको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हाम्रो यस सभाका सभापतिज्यू अथवा अध्यक्षज्यू, समग्रमा हाम्रो समग्र सञ्चालन भएका समग्र नेटफ्रेस, त्यसै गरी हाम्रो नेचुरल गुड प्रोडक्ट, नेटफ्रेस हस्पिटल सम्पूर्णका हाम्रो कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ गोविन्द हुमागाईज्यू, उहाँलाई यो संस्थाको केही परिचयसहित आज कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म गगन पौडेल पनि हजुरको बिचबाट बिदा हुन्छु। धन्यवाद। जय नेटफ्रेस।
धन्यवाद गगन सरलाई। यहाँ सबैमा नमस्कार। म गोविन्द हुमागाई। धेरै कुरा हाम्रो डाक्टर साहबबाट, नेवल सरबाट आइसकेको छ। आज योग दिवस तपाईँ र मैले, तपाईँ र मेरो जीवनलाई सफल बनाउनको लागि, समृद्धि बनाउनको लागि र खुसी लिनको लागि योगको धेरै ठुलो भूमिका रहेको कुराहरू हामीले जानकारी लिइसकेका छौँ र विशेष एउटा ठुलो अभियानमा छौँ हामी। यो अभियान हो स्वस्थ समाज निर्माणको अभियान। अहिलेको परिस्थितिमा तपाईँ र म कोही पनि चाहेर पनि खुसी हुन सकेका छैनौँ, चाहेर म स्वस्थ हुन्छु भनेर स्वस्थ हुन सकेका छैनौँ। बाँचुन्जेल खाने औषधि खान र दिन प्रतिदिन विभिन्न रोगको शिकार बन्न हामी बाध्य भएका छौँ। त्यसलाई चिर्नको लागि यो नेटफ्रेस प्रणालीको जन्म भएको छ। आदरणीय पत्रकारज्यूहरू, यहाँहरू सम्पूर्णमा मैले एउटा मात्रै निवेदन के गर्छु भने आज साँच्चीकै हरेक व्यक्तिमा, हरेक घरमा, हरेक टोलमा, समाजमा पुग्नुपर्ने एउटै सन्देश छ कि स्वस्थ समाज निर्माणको परिकल्पना हरेक व्यक्तिबाट गर्न जरुरी छ। किनभने अहिलेको परिस्थिति मैले अघि नै भने, हामी चाहेर पनि स्वस्थ रहन सक्ने अवस्थामा छैनौँ, चाहेर पनि खुसी रहन सक्ने अवस्थामा छैनौँ। दिन प्रतिदिन तपाईँ र मेरो शरीरमा, तपाईँ र मेरो मनमा, तपाईँ र मेरो विचारमा अनेक किसिमका नकारात्मक चिजहरूले डेरा जमाएको अवस्था छ। यसबाट मुक्त हुनको लागि तपाईँ र मेरो जीवनमा योगको जति भूमिका रहन्छ त्यति नै तपाईँ र मेरो सोचको धेरै ठुलो भूमिका रहन्छ। हामी योग गऱ्यौँ भने सोच बदलिन्छ। सँगसँगै आज प्राकृतिक चिकित्सालय यो हस्पिटलले जन्म पाउनुको एउटा मात्रै आधार छ। अब मान्छे औषधि खाएर, बाँचुन्जेल औषधि खाएर बाँच्ने होइन, अङ्ग काटेर मृत्यु हुने होइन। दिन प्रतिदिन हामी अङ्ग काट्दै जाने किस्ताबन्दीको मृत्यु होइन। एक मुष्टमा जन्मेको शरीर एक मुष्टमै मर्नुपर्छ। हामी किस्ताबन्दीमा कोही पनि जन्मेका छैनौँ। हामी एकैचोटि हाम्रो सिङ्गो शरीर लिएर जन्म लियौँ, तर मर्ने बेलामा दिन प्रतिदिन अङ्गलाई छुट्याउँदै गएर हामी मर्नुभन्दा हामीले एक मुष्टमा जसरी सगोल जन्म्यौँ त्यसै गरेर मर्नको लागि तपाईँ र म प्राकृतिक जीवनशैलीतिर जानै पर्ने हुन्छ। हामीले यो प्रकृतिलाई प्रेम गर्नुपर्छ, प्रकृतिमा भएका वनस्पतिहरूलाई माया गर्नुपर्छ र यिनै वनस्पतिद्वारा हाम्रो शरीरलाई पूर्ण रूपमा स्वस्थ बनाउनुपर्छ भन्ने एउटा उद्देश्य लिएर यो कम्पनीले जन्म पाएको छ। यहाँहरू आइदिनु भयो, एकदमै खुसी लाग्यो। र विगतमा आज जसरी नेटफ्रेसले भरतपुर चितवनमा यहाँनिर एउटा यो नेटफ्रेस हस्पिटल भनेर सुचारू गरेको छ, देशभरि नै प्रत्येक जिल्लामा यस्ता हस्पिटलको जन्म हुन जरुरी छ। अब हरेक व्यक्ति अबको पढाइ भनेको नेचुरोप्याथी पढ्न जरुरी छ, आयुर्वेद पढ्न जरुरी छ, होमियोप्याथ पढ्न जरुरी छ र हरेक व्यक्ति प्राकृतिक जीवनशैली अपनाउन जरुरी छ। यो सन्देश लिएर विश्व बजारमा एक दिन पक्कै पनि अघि नै सुरुवात भएको छ। हाम्रो नेवल सरले भनिसक्नु भएको छ कि योगको सुरुवात हाम्रो देश नेपालबाट भएको हो। त्यसै गरेर अब प्राकृतिक रूपमा पनि हामी स्वस्थ रहनुपर्छ। हाम्रै देशमै भएका जडीबुटी, हाम्रो देशमै भएका वनस्पति, हाम्रो देशमै भएका जति पनि सम्पत्ति छ, यो सम्पत्तिलाई सही सदुपयोग गरेर विश्व बजारलाई स्वस्थ बनाउनुपर्छ भन्ने अभियान लिएर यो कम्पनीले जन्म पाएको छ। यसमा यहाँहरूको साथ र सपोर्ट रहन्छ नै भन्दै मैले धेरै कुराहरू गरिनँ। आज यहाँहरूको पनि धेरै व्यस्तता होला, धेरै लामो समयदेखि कार्यक्रम चलिरहेको छ र अब आउने दिनहरूमा पनि हामी यसै गरेर भव्य कार्यक्रमहरू, कुनै पनि कुराहरू नेटफ्रेसले एउटा मात्रै के गर्न खोजेको छ त भने इतिहासलाई जोगाउनुपर्छ। प्रकृति सुरुवातदेखिको यो सृष्टि कसरी सुरुवात भयो, यो सृष्टिमा हाम्रा अघि हाम्रो डाक्टर साहबले भन्नुभयो कि 36,000सम्म वर्ष बाँचेको उदाहरणहरू, 400, 500, 1000 वर्ष बाँचेका हाम्रा ऋषिमुनि, हाम्रा सन्तान, उहाँहरू हाम्रा पुर्खाहरू, हिजोका ऋषिमुनिका सन्तान आज हामी ऋषिमुनि हुन बाध्य छौँ, हामी हुन लागिराखेका छौँ भने हिजो हाम्रा पुर्खा चाहिँ नि 100 वर्ष, 500 वर्ष बाँच्न सक्नुहुन्थ्यो भने हामी किन नसक्ने? हामी पनि त्यो अवस्थामा पुग्न सक्छौँ, मात्रै प्रकृति प्रेमी बन्यौँ भने, मात्रै प्रकृतिलाई चिन्यौँ भने, प्रकृतिलाई माया गऱ्यौँ भने र हामी वास्तविक वनस्पति र जीवनको महत्त्वलाई बुझ्न सक्यौँ भने पक्कै पनि हामी दीर्घजीवी रहन सक्नेछौँ भन्दै म धेरै कुराहरू गरिनँ। आजको कार्यक्रमलाई म यहाँभन्दा अगाडि बढाइनँ। आउने दिनहरूमा नेटफ्रेस हस्पिटलले, नेटफ्रेस प्रणालीले यहाँहरूको हरेक चिन्तनलाई, यहाँहरूको हरेक पीडालाई कसरी हुन्छ मलमपट्टि लगाउने काम, कसरी हुन्छ समृद्धितर्फ लाने काम र खुसीतिर लाने काम यो कम्पनीले सधैँ गर्ने नै छ। यो कम्पनी एउटा बिजनेसको लागि, पैसाको लागि मात्रै जन्मेको कम्पनी होइन, समग्र समाजको लागि, समग्र भलाइको लागि एउटा सामाजिक उत्तरदायित्व सहित यस कम्पनीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य लिएर हामी अगाडि बढेका छौँ। हामीले जनमासमा, हरेक टोलमा, हरेक समाजमा जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ र गर्छौँ पनि। सँगसँगै यो माघ महिनाभरिमा 50% छुटको कुरा जुन हाम्रो नेवल सरले यहाँलाई जानकारी गराइसक्नु भएको छ, हामी हरेक दिन यहाँहरू एउटै मात्रै कुराहरू बजारमा के सन्देश दिन सक्नुहुन्छ, के निर्धक्क हुन सक्नुहुन्छ भने एउटा मात्रै थलो हो जुन नेटफ्रेस हस्पिटलमा कुनै पनि पेसेन्ट या कुनै पनि व्यक्ति नेटफ्रेसको गेटबाट प्रवेश गर्नुहुन्छ भने गुनासो पेटिका लिएर अन्य कुनै पनि ठाउँमा जानु पर्दैन जस्तो हामीले फिल गरेका छौँ र जानु नपर्ने वातावरण हामी सिर्जना गराउँछौँ। अबको अन्तिम पोइन्ट कहाँ हो त भन्दाखेरि नेटफ्रेस हस्पिटल हो, जहाँ गएपछि शान्ति मिल्छ, जहाँ गएपछि समृद्धि मिल्छ, जहाँ गएपछि खुसी मिल्छ र जहाँ गएपछि कुनै पनि व्यक्ति तडपाइमा र विभिन्न किसिमका तनावमा रहनु पर्दैन भन्ने विश्वासका साथ यो नेटफ्रेसले कार्य अगाडि बढाएको छ। यति भन्दै आजको कार्यक्रम यहीँ समापन गर्छु। आदरणीय पत्रकार महोदयज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण मित्रहरू र मेरा नेटफ्रेस प्रणालीका सम्पूर्ण मेरा सहकर्मीज्यूहरूलाई मेरो हृदयदेखिको धन्यवाद ज्ञापन गर्दै यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना दिँदै आज माघे सङ्क्रान्तिको पनि शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन्छु र आजको कार्यक्रम पनि यहीँ अन्त भएको घोषणा गर्छु। हस्त नमस्कार।